अभिनेत्री मनिषा कोइरालाको एउटा ट्विटबाट नै चिटचिट पसिना आएको भारतीय मिडियाहरूको हास्यास्पद र लज्जास्पद मनिषा कोइरालाप्रतिको आरोपमा यतिखेर थुप्रै नेपालीहरू आक्रोशित भएका छन्। यसैबीच नायिका, निर्मात्री तथा समाजसेवी श्वेता खड्काले पनि यो जल्दो बल्दो विषयमा आफ्नो व्यक्तिगत धारणा सार्वजनिक गर्नुभएको छ। नमस्कार, म किसन अर्याल, तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला।
नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
भारतले अतिक्रमण गरेको नेपाली भूमि समेटेर नेपाल सरकारले राजनीतिक नक्सा सार्वजनिक गरेसँगै यो विषयले अहिले नेपाल तथा भारतको माहौल तातिएको छ। कोरोनाको कहरका बीच भारतले जब कालापानी लिपुलेक हुँदै मानसरोवर जाने बाटो उद्घाटन गर्यो, त्यसपछि नेपालले उक्त भूमि आफ्नो भएको भन्दै नक्सा नै जारी गरेपछि उक्त कदमको नायिका मनिषा कोइरालाले समर्थन जनाएसँगै भारत हल्लिन पुगेको छ। मनिषाले मातृभूमिको समर्थनमा गरेको एक ट्विटले भारत थर्किएपछि भारतीयहरू मनिषा विरुद्ध जाइलागेपछि नेपाली कलाकारहरूले मनिषाको समर्थनमा अभिव्यक्ति दिइरहेका छन्। यसैबीच नायिका, निर्मात्री तथा समाजसेवी श्वेता खड्काले पनि यो जल्दो बल्दो विषयमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरेकी छन्। बिहिबार फेसबुकमा लामो स्ट्याटस लेख्दै श्वेताले आफ्नो भनाई राखेकी हुन्। श्वेताले फेसबुकमा लेखेको स्ट्याटस यस्तो छ। 2 दिन अगाडि हामीले 335 वर्ग किलोमिटर क्षेत्रफल सहितको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समाविष्ट राष्ट्रिय नक्सा प्राप्त गर्यौं। छिमेकीको कुदृष्टिको शिकार भएको हाम्रो माटोलाई हाम्रो नक्साभित्र समेट्न सक्ने साहस गरेकोमा म सर्वप्रथम नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सारा संसार नै कोरोनाको सङ्कटमा जुधिरहेको मौका छोपेर नेपाली भूमि हुँदै मानसरोवर पुग्ने बाटोको उद्घाटन गरी नेपालको सार्वभौमिकतामाथि धावा बोल्ने छिमेकी भनौदाको कुचेष्टालाई नेपाल सरकारले जारी गरेको नयाँ नक्सा मार्फत एउटा नराम्रो झापड हान्न सफल भएको छ। यो झापटलाई हामी सबै नेपालीहरूले ताली बजाएर अनुमोदन गरिसक्यौँ। 3.25 करोड नेपालीहरूले अनुमोदन गरेको यो झापटले छिमेकीको दाहिने गाला नराम्ररी चड्किसकेको छ भन्ने खबर छिमेकीकै मिडियाहरूले पोखिरहेको आर्तनादबाट प्रष्ट हुन्छ। अत नेपाल सरकारले निकै ठुलो आँट र साहस गरेर हाम्रा अतिक्रमित भूमिलाई नेपालको नक्सामा समाहित गर्नुलाई सफलताको एउटा कडी भनेर मान्न सकिन्छ, तर पूर्ण सफलता भने मान्न सकिन्न। अतिक्रमित हाम्रो भूमिलाई देशको नक्साभित्र समाहित गर्दैमा हामी खुसी भइहाल्नुपर्ने अवस्था पनि देख्दिन, किनकि हाम्रो नक्सामा समेटिएको हाम्रो भूमिलाई निर्बाध रूपमा प्रयोग गर्न पाउनु अबको हाम्रो अर्को चुनौती हो। हामीले लिम्पियाधुराको चिसो माटोमा सुन्तला फलाउन सक्छौँ कि सक्दैनौँ? पार्वती कुण्डदेखि गुन्जोसम्म कालोपत्रे सडकको निर्माण गरी हाम्रै सवारी साधन कुदाउन सक्छौँ कि सक्दैनौँ? र कुटी, नाभि र छारुङमा भेडा बाख्रा अनि चौरीहरू डुलाउन सक्छौँ कि सक्दैनौँ? दशकौँदेखि हाम्रो भूमिमा परेड खेलिरहेका छिमेकी सुरक्षाकर्मीको दस्तालाई विस्थापित गरेर आफ्नै सुरक्षाकर्मीको क्याम्प खडा गर्न सक्छौँ कि सक्दैनौँ? अनि नेपाली शान र मानको प्रतीक राष्ट्रिय झण्डालाई लिपुलेकको चुचुरोमा फरफराउन सक्छौँ कि सक्दैनौँ? यी प्रश्नहरूको उत्तर खोज्ने बेला आएको छ। प्रश्नको उत्तर खोज्ने मात्र होइन, हामी सक्छौँ भन्ने साहसिलो उत्तर दिनका लागि प्रत्येक नेपाली तयार हुनुपर्ने अवस्था पनि आइसकेको छ। प्रत्येक नेपालीले प्रस्तुत गर्ने साहस, हिम्मत र आँटले नै सरकारलाई आगामी कदम चाल्नका लागि नैतिक दबावका साथै अझ थप बल मिल्ला। हामीले खपत गर्ने दैनिक उपभोग्य सामग्रीमध्ये 70% सामग्री भारतीय बजारबाट नै आयात हुने भएकोले भारतले हाम्रो आँट, साहस र हिम्मतलाई टुटाउन नाकाबन्दीको घोषणा नगर्ला भन्न सकिन्न, किनकि 2072 सालको भूकम्पको कष्टकर घडीमा समेत हाम्रो छिमेकीले हामीलाई अघोषित नाकाबन्दीको अनुभव दिलाइसकेको छ। भारतले हामीलाई देखाउन सक्ने डर, धाक वा धम्की भनेको एउटै हो, उपभोग्य सामग्री निर्यातमा रोक। भारतको यो धम्कीलाई लत्याउन सक्ने हाम्रो प्रमुख शस्त्र र अस्त्र भनेको नै हाम्रो आत्मविश्वास हो। अत यदि भारतले हामीलाई नाकाबन्दीको फर्मुला प्रयोग गर्ने अवस्था आयो भने यसका लागि हामी सम्पूर्ण नेपालीहरू मानसिक रूपमा तयार छौँ त? भोलि ग्यास, डिजेल र पेट्रोल नपाइन सक्छ, चामलको अभाव हुन सक्छ, अदुवा, प्याज र लसुन नभित्रिन सक्छ अनि चिनी नपाइन सक्छ। यस्तो अवस्थामा आएको खण्डमा हामी के के गर्न तयार छौँ? के हामी ग्यासको सट्टा गुइठो बाल्न तयार छौँ? पेट्रोलको अभावमा गाडी चल्न सक्दैन, पैदल हिँडेर यात्रा गर्न तयार छौँ? चामलको अभावमा भात खान नपाइएला, भोक भोकै मर्न तयार छौँ? अदुवा, लसुन र प्याज बिनाको खल्लो खोले खान तयार छौँ कि छैनौँ? मधुमेहलाई बढावा दिने चिनीयुक्त चिया छोड्न तयार छौँ त?
यी प्रश्नको जवाफमा म तयार छु भन्ने हिम्मतिलो जवाब जबसम्म आउँदैन तबसम्म कालापानी, लिपुलेख र लिम्पियाधुराले देशको नक्साभित्रबाट हामीलाई गिज्याइरहेको हुनेछ र भनिरहेको हुनेछ, धिक्कार तिमीहरूको राष्ट्रवाद। मैले यी शब्दहरू लेखिरहँदा यतिखेर भारतीय मिडियाहरूले नेपाल र नेपालीहरूको स्वाधीनतामाथि थर्ड क्लासको टिप्पणीहरू गरिरहेका छन्। यी यस्ता टिप्पणीहरूले म भित्र आक्रोशको रक्त सञ्चार भइरहेको छ। तर भगवान गौतम बुद्धको धरतीमा जन्मिएकी म नेपाली चेलीले संवाद, शान्ति र सौहार्द व्यवहारमा विश्वास गर्ने गरेकी छु। मलाई थाहा छ, बम र बारुदको विस्फोटनले गरेको युद्धभन्दा मन र मस्तिष्कको सम्मिश्रणले लडेको युद्ध सफल हुन्छ। अत हामी सबैले संयमित हुँदै हाम्रो राष्ट्रिय स्वाधीनतालाई जोगाउनु छ। हामीले हाम्रो भावी पुस्तालाई च्यातिएको नेपाल होइन, सग्लो नेपाल दिनु छ। अधुरो, अपुरो र अधकल्चो नेपाल होइन, सिङ्गो नेपाल दिनु छ। लोलाएको, सेलाएको र झोक्राएको नेपाल होइन, कलकलाएको, फुलेको र फलेको नेपाल दिनु छ। यसर्थ आउनुहोस्, हामी समस्त नेपालीहरू एक ढिक्का हौँ। काङ्ग्रेस र कम्युनिस्टको सोच त्यागौँ, जातीय सङ्कीर्णतालाई भुलौँ, धार्मिक पर्खाललाई भत्काइदियौँ। हाम्रो एकता नै हाम्रो लागि सबैभन्दा ठुलो आणविक क्षेप्यास्त्र हो। आउनुहोस्, हामी एकाकार हौँ, गोलाबद्ध हौँ अनि एकै स्वर र लयमा गाउँ। माछी मार्न जाउन दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा। जय नेपाल। उही नेपालकी छोरी र चेली श्वेता खड्का। तपाईहरूलाई श्वेता खड्काले दिनुभएको यो अभिव्यक्ति कस्तो लाग्यो? कृपया राम्रो लाग्यो भने भिडियोलाई सेयर गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।